कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि। गोलमाल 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 गोल।
हजुर, यो हो गोलमाल।
रत्नैकल्पितमासनं हिमजलैः स्नान च दिव्यम्बरं नानारत्नविभूषितां मदां मोदां कृतं चन्दनं जाति चम्पकबिल्लपत्रसहितं पुष्पं च धूपं तथा। आज कसको हिसाब किताब गर्न बाँकी रह्यो त? अब हेरौँ यसो। ए अँ, यसको भयो, यो अच्युतले पनि दियो। यो सिरान घरे प्रभाकरको चाहिँ हिसाब किताब गर्न बाँकी रहेछ। आज नै गएर हिसाबको छिनोफानो गर्नु पर्यो। यो केसेको चाहिँ बाँकी रह्यो बा, पैसा लिएर गएको छ, म पनि बिर्सिन्छु, बुढेसकाल पनि लागिसक्यो। के गर्ने गर्ने भने। लो मार्यो। अनि के आइला यो नरेलाई? सधैँ अरूलाई रुवाउँदै हिँड्थ्यो, आज आफै रुँदै आइरहेको छ यतातिर। होइन के भयो, किन रुद्रघन्टी फुट्ने गरेर रोको? आमा मरी रे?
बाबा, बाबा मरिहाले।
चुप चुप लाग। होइन ए फटा, उहिले मरिसकेको तेरो बाबामा अहिले कसरी मरे?
स्वास्नी, स्वास्नी मरी मेरो।
मेरो स्वास्नी मरी रे?
तपाईँको होइन, मेरी स्वास्नी मरी। मसँग रिसाएर माइती गएर बसेकी थिए, आज बिहानै माइतीमै मरिछे।
राम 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 राम, वैकुण्ठ बास होस्। अनि तेरो स्वास्नी माइतमा गएर मरेकी छे, त चाहिँ रुँदै यता किन?
ऋण लिन।
ऋण लिन रे?
हो, मेरो स्वास्नीको अन्तिम दाह संस्कार गर्नको लागि थोरै ऋण दिनु पर्यो। बरु मेरो घर खेत बारी सबै बन्धकी राखिदिन्छु म।
थोरै भने कति?
15,000 जति।
ठिक छ, अब यस्तो समयमा नाइ पनि कसरी भन्नु। यसो गरौँ, म तमसुक लेख्छु।
तमसुकमा औँठा छाप लाउने काम भरे भोलि गर्दा पनि हुन्छ हजुर। उता ससुरालीमा श्रीमतीको लास आँगनमा ढलिरहेको छ हजुर। स्वास्नीको दाह संस्कार गरेर आउन साथ हजुरको तमसुकमा ल्याप्चे ठोकिहाल्छु म। एक महिनामै फिर्ता गर्छु। भनेको समयमा फिर्ता गर्न सकिनँ भने मेरो स्वास्नीले रात काट्न नपाओस्।
हँ?
मेरो मतलब मेरो मरेको स्वास्नीको लोग्नेले रात काट्न नपाओस् भनेको। स्वास्नी मरेको तोडले जिब्रो पनि लरबरिन थालिसकेछ। अब म यहाँ रिङ्गटो लागेर भक्लकै ढल्न सक्छु। अलिक छिटो पाउनु पाए हुन्थ्यो।
ल ल नरो, त्यो कान्छा लामाको जग्गालाई बैना गर्छु भनेर पैसा राखिरहेको थिएँ, अब त्यही पैसाबाट दिन्छु। ल पख।
ओहो, यो बुढाले त घरको रङ रोगन नै खुइल्याइदिइसकेछन्, लिपपोत केही पनि छैन त। लौ, ढोकामा त तालचा पो लगाछन्, कता हिँडेछन् यी बुढा?
ये प्रभु, ये परमात्मा, ये ईश्वर, ये जिजस क्राइस्ट।
रुँदा रुँदा घाँटी नै चिरिएर मरिसकेछ नि त। अब चट्ट यो पैसाले आधी किलो फिलै फिला मासु ल्याउँछु, मजाले अमिलो अमिलो पिरो पिरो गुलियो गुलियो त हुँदैन क्यारे, मजाले मासु र भात सम्याङ कि सम्याङ खाइन्छ। अनि ससुरालीतिर हानिदिन्छ। आज ससुराली गएर 2-4 दिन मेजबानी खाइन्छ, त्यसपछि त बुढीलाई फकाएर घर लिएर आइन्छ। त्यसपछि त हरेक दिन दसैँ हुन्छ नि त मलाई।
हे भगवान, 12 वर्षमा पोइ आयो, मै बुढीलाई ज्वरो आयो भने जस्तै हुने भयो। के गर्ने होला? यही पिँढीमा बसेर बुढालाई कुर्दा कुर्दै दिन बित्छ कि क्या हो?
ओहो, राधा काकी हो क्या? हो त नि, धेरै दिनपछि पो गाउँमा देखा पर्नु हो त, एकचोटि भेटेरै जानु पर्यो। ओहो राधा काकी नमस्कार।
नमस्कार नमस्कार। भीम बाबु होइन र?
हो नि काकी, म भीम नै हुँ। अनि काकी तपाईँलाई त धेरै दिन पछाडि पो गाउँमा देखियो त।
अँ, के गर्नु, उता माइतीमा काम त्यस्तै थियो। साँच्चै तिमीले मेरो बुढालाई देख्यौ? घरमा तालचा लाएर कता हिँडेछन्।
मैले बिहान रत्ने पसलमा भेटेको थिएँ, रमेश काका घरमा जान लाग्यो भन्दै थिए।
ए लौ न बाबु, तिमीले एउटा दुःख गरिदिनु पर्यो।
भन्नुहोस् न काकी, मैले के गरिदिनु पर्यो?
म यहाँ कुरिरहेको छु भनेर मेरो बुढा बाबुको काकालाई खबर पुऱ्याइदिनु पर्यो है त बाबु।
ए हुन्छ काकी हुन्छ, म खबर पुऱ्याइदिन्छु। हस् त काकी, म लागेँ है त।
हस् हस्।
ल।
मुखमा जे आयो त्यो प्याच बोल्नु हुँदैन भन्थे बुढापाकाले, हो रहेछ। मुखमा राहुकेतु बसाए बेलामा के हुन्छ हुन्छ। ल हेर, त्यो नरेको लोग्ने स्वास्नी झगडा गरेर तेरो मुख पनि हेर्दिनँ भनेर माइत गएको थिएँ, जस्तो भने त्यस्तै मुखै नहेरिकन गएँ।
ओइ के भयो, एक्लै फतफताएर हिँड्दैछौ नि?
आज एक बिहान साह्रै नराम्रो खबर सुने त्यहाँदेखि जाइ।
ओन्छ्यान, कस्तो नराम्रो खबर सुन्यौ त रमेश भाइ?
त्यो नरेको लोग्ने स्वास्नी सँगै बस्दाखेरि सानो तिनो कुरामा पनि बाजाबाजी गरिरहन्थे। त्यही रिसले नरनाथको स्वास्नीले त्यो त मुखै हेर्दिनँ भनेर माइतमा गएर बसेकी थिए। आज बिहान माइतमै बितिछ।
आमै हो र भाइ?
हो त दाइ, आज बिहान 4 बजी बित्यो अरे।
ओन्छ्यान, बिचारीको स्वर्गमै बास होस्। अनि भाइ चाहिँ कता हिँडेको नि?
म यसो मन्दिरमा भगवान्को दर्शन गरौँ भनेर जान लाग्यो।
लौ लौ लौ, सबै ईश्वरकै इच्छा।
हजुर, हस् हस्, नमस्कार।
ए अशोकै पख त।
किन?
त कता जान लाग्यो नि?
म घर जान ला।
ए त्यसो भए मेरो एउटा काम गर्दैन।
के काम?
त जाँदा जाँदै रमेश काकाको घरमा गएर एउटा खबर छोड्दैन है।
कस्तो खबर?
नरनाथ काका त्यहाँ छन्, तिनलाई राधा काकी घरमा कुरिरहनु भएको छ भनेर छिटछिटो गएर भनिदिएर जा।
ल ल म भनिदिन्छु ल।
ल। ओहो नरे काका नमस्कार।
नमस्कार नमस्कार।
यता पो हुनुहुँदो रहेछ त।
यता भए पनि उता भए पनि किन चाहियो, के भयो र?
उहाँ तपाईँलाई राधा काकीले घरमा आएर कुरिरहनु भएको छ।
हो र?
हो त, तपाईँ रमेश काका घरतिर जाने कुरा गर्दै हुनुहुन्थ्यो, त्यही भएर मैले अशोकलाई रमेश काका घरतिरै पठाइदिएँ त। तपाईँलाई राधा काकीले कुरिरहेछ भन्ने खबर छोड्नलाई।
ये प्रभु, ये परमात्मा, ये ईश्वर, ये जिजस क्राइस्ट, मैले त्यो जग्गाको साथ मिचिदिएको छु।
अह छैन।
तैँले विदेशबाट टन्न कमाएर ल्याएको छिस्, त्यतिखेर मैले लुटेँ?
छैन छैन।
मैले तेरो केही बिगारिदिएकै छैन भने मेरो खुसीको घाँटी चाहिँ तैँले किन निमार्छस्? छेउलाक
छेउलाक।
अहिले बाटो छोड भन्दैछु, बाटो छेकेर बस्छ। छेउलाक त।
यो नरे काकाले मलाई गाली गरायो कि प्रशंसा गरायो कुरै बुझ्न सकिनँ। खोइ के खोइ के।
काका, ए रमेश काका, रमेश काका।
को हो?
म के, म अशोक।
ए अशोक पो रहेछ।
खोइ नरे काका यता हुनुहुन्न?
किन?
एउटा खबर दिनु थियो, यता आउनु भएको छैन क्या हो?
ऊ त अघि नै आएर गइसक्यो।
उता घरमा तालचा लगाएर हिँड्नु भएको रहेछ, राधा काकी आएर उता घरमा कुरेर बसिरहनु भएको छ अरे।
हँ? के रे के रे फेरि भन् त।
राधा काकी क्या, राधा काकी नरे काकाको श्रीमती उता घरमा अघि नै आएर कुरेर बसिरहेको छिन् रे।
होइन, त्यो आफ्नै आँखाले देखायो नरेको बुढी राधालाई?
देख्न चाहिँ देखा हो काका, तर मेरो आँखाले होइन, भीमको आँखाले देखा हो। अनि राधा काकी घरमा आएको छ भनेर भन्दै है भनेको थियो, त्यो भन्न आएको काका।
ओहो, बुढीले अहिले त्यहाँ रमेश भाइसँग भएका कुराहरू भन्नु हुँदैन। ऊ मरी भनेर काजक्रियाको लागि ऋण लिएको थाहा पायो भने त यसले बवाल गर्छ। त्यसपछि त डाक्टरको आन्दोलनमा बिरामीको बिजोग भएको जस्तो हुन्छ मेरो हालत। बरु यसलाई अलिअलि यसो माया गरे जस्तो गरेर फकाइ फुल्याई 2-4 दिन अन्तै लिएर जानु पर्ला जस्तो छ। बुढी, हे प्रभु, हे परमात्मा, हे ईश्वर, हे जिजस क्राइस्ट, यसरी मुन्टो बचारेर थुतुनो अन्त्य फर्काउनु थियो भने किन आएको त?
हेर न त्यहाँ बोल्या, यत्रो समयदेखि आफ्नी स्वास्नी माइत गएर बसेकी छे, सन्चो बिसन्चो के छ बुझ्न आउनु पर्दैन?
ओहो, आफू नि आफू भरे लोग्ने एक्लै बसेको छ, खायो कि खाएन, समयमा सुत्यो कि सुतेन, बिरामी पऱ्यो कि बुझ्ने प्रयास गरिस्। तँलाई आफ्नो लोग्नेको माया भए पो बुझ्थिस्।
के रे के रे, आफ्नै लोग्नेको मायाले तानेर ल्याएको मलाई, त्यसैले आएकी हुँ।
अनि आउनलाई आजकै साइड किन निकाल्नु पर्थ्यो तँलाई? भोलिको साइड निकाल्दा के बिग्रिन्थ्यो तेरो?
ए भनेपछि आजसम्म कार्यकारीसँग रमाइलो गर्ने कार्यक्रम रहेछ हैन?
को कार्यकारी?
मेरो सिटमा जुन चाहिँलाई कार्यकारी बनाएर राखेका छौ त्यही कार्यकारी।
चुपलाग, आँगनमा पहिलो पाइलो टेक्न पाएको छैन, शङ्काले सट्टा हल्लाउने कुरा चाहिँ नगर त।
मैले भनेको कुरा शङ्का होइन सत्य हो भन्ने कुरा तिम्रो हातमा भएको पोकोले बताउँछ।
बुझ्नेलाई हिउँचुली, नबुझ्नेलाई कुखुराको सुली। त्यो भीमेले मलाई अघि नै खबर गरिसक्यो नि त, तिमी यहाँ घरमा आएर कुरेर बसेको छौ भन्ने कुरो। मेरो पालो धेरै पछि बुढी घरमा आएकी छे, आज चाहिँ बुढाबुढी बसेर मजाले मासु र भात खाने भनेर यी मासु लिएर आएको।
ए हो र, जाउँ जाउँ।
कता जाउँ?
भान्सामा म लसा लस मसला पिसाउला, तिमी कट कट प्याज काट्देउला, त्यसपछि म पर परी मासु भुट्छु अनि मासु र भात म खाउँला।
हो त्यही गरौँ है त। आऊ एकचोटि यो झोला समात त, कहाँ राख्ने फेरि चाबी? खुसी छु म आज तिमीभन्दा धेरै भने जस्तो भयो नि त। आऊ त।
लो बिचरा हुँदा हुँदा त स्वास्नी मरेको झोकमा त ढोका खुलै राखेर पनि हिँडेछ घाँटी। हुन्छ, अब आफैले भए पनि ढोका थुनिदिनै पर्यो, नत्र भने फेरि चोरे सबै चोरेर खाइदिएला भएको जति। अब के गर्छ? हुन्छ, नरौ न तँ, तँ रोएको देख्यो भने मलाई पनि रुन मन लाग्छ। ए मोटा बुद्धि, तँ त मैले त मलामी पो गयो भन्नानीको त तँ त भित्रै बसेर पो रुएर बसिरहेको रहेछ। नरौ न नरो, यता फर्के हेर, नरो। अब रोएर बितेको कुरा फर्केर आउने होइन कि अरे, नरौ न भने यतै फर्किने पछि नरौ न, काठै हुन्छन्।
ओहो, कहिले काहीँ त प्याज काट्दाखेरि आएको आँसुले पनि काम गर्दो रहेछ।
हेर, मान्छेले चाहेर पनि केही हुँदैन, किनकि यो सबै कुरा हामीले गरेको होइन, भगवान्ले गरेको। भगवान्को जे निगाह हुन्छ त्यही हुन्छ, हामीले भनेर हुँदैन।
हुँदैन तेन्जी बाबु, हुँदैन।
फेरि उता फर्किने होइन भनेको यता फर्किन, मसँग बस न, कुरा गर न। हेर, आफ्नो धर्मअनुसार आफ्नो संस्कार अनुसार दाह संस्कार त गर्नुपर्छ नि। हेर, त्यसो गर्नु हुँदैन, पिर मान्नु हुँदैन। हेर बाबु, पिर मान्नु हुँदैन, हुँदैन।
हुँदैन तेन्जी बाबु, हुँदैन।
फेरि उता फर्क्यो भन्छु तिमीलाई, मनलाई छ नि, आफ्नो मनलाई दह्रो बनाउनु पर्यो। जसो गरे पनि दाह संस्कार त गर्नु पर्यो नि लासलाई, होइन?
हो तेन्जी बाबु हो।
ओइ मोटा बुद्धि, म चाहिँ तिमीलाई सम्झाउनु खोज्दैछु, सान्त्वना दिँदैछु, तँ चाहिँ खालि उता ढोकातिर मात्र किन हेरेको, किन हेरेको त्यो ढोकामा?
स्वास्नी हेरेको, घरिघरि मेरो स्वास्नी ढोकामा आएर उभिएर हेरिराख्छ मलाई। मलाई केही भन्न खोजे जस्तो गर्छ। उसको छाया मेरो वरिपरि घुमिरहेको छ।
यो सबलाई लासको दाह संस्कार नगरेको हुनाले भएको हो यो।
हो चेन्जी बाबु हो, त्यही भएर मेरो स्वास्नीको आत्मा अहिलेसम्म भड्किरहेको छ। म त यस्तै।
ए यो हिँ पो रहेछ। अ भीम, अ भीम, यहाँ हेर त।
किन काका?
हे तेरो यहाँ आइज न, एउटा कुरो छ के।
किन काका के भयो? तपाईँ त हात्तीदै आउनु भएको छ त।
तैँले त्यो नरनाथको बुढी राधालाई देखा हो?
हो त,
तैँले आफ्नै आँखाले देखा हो?
आफ्नै आँखाले देखा मात्र होइन काका, भेटेर कुराकानी समेत गरेर आएको।
कहाँ भेट्या तैँले?
उनकै घरमा उहाँ नरनाथ काका चाहिँ ढोकामा तालचा लाएर हिँडेछन्, अनि उहाँ काकी चाहिँ पिँढीमा कुरिरहनु भएको छ।
ए हो र?
हो त, अशोकलाई नरनाथ बाजेलाई घर पठाइदिनु भनेर मैले खबर दिएको थिएँ त।
त्यही अशोकले भनेको कुरो विश्वास नलागेर तँलाई सोध्न आएको।
किन र, के भयो र?
म तँलाई पछि भनौँला, अहिले मलाई हतार छ।
नरनाथ काका र रमेश काकालाई डुबाए चाहिँ क्या हो, हतारै हिँडेको छ। ए जेसुकै होस्।
रातो भाले क्वाया क्वाया राधालाई खुवाया, रातो भाले क्वाया क्वाया राधालाई खाया, राधाको नाम गरी खुच्चो मैले खाएँ, नारायण खुच्चो मैले खाएँ। कतिको लाग्ने हो त यो? आमामा छुरा भइगयो नि त। ल ठिक छ। ए राधा, ए राधा प्यारी, त्यो मासु थालमा हालेर ल्याउ त।
हजुर, यति चाहिँ अब आधा किलो मासु पनि के लोभ गरेर होला?
ए तेरिका बुढी, तिमी कुरै बुझ्दैनौ के? आधी किलो भनेर हुन्छ? सानो सानो टुक्रा पाऱ्यो भने दुई छाक टर्छ नि त। ए बुढी, तिमी गएर त्यो टाइटा लगाइहाल त।
लो किन, के भयो फेरि?
किन कसरी भन्ने फुर्सद छैन, छिटो लगाइहाल, छिटो गर न।
ल ढोकामा त तालचा पो लागेको छ त, अनि कता मुन्टेछ? ठिकै छ, कहाँ जाला र? एक दिन न एक दिन त फेला पारिहाल्छु नि तँलाई म। ल ए मासु।
आया,
होइन हौ नरे काका, घरभित्र कर्फ्यू लाएर घर पछाडि आएर बुढाबुढी वार्ता गरे हो क्या हो?
ए बा, हामी घर पछाडि बसेर वार्ता गरौँ कि काल्लामुनि बसेर वार्ता गरौँ कि घर धुरीमा बसेर वार्ता गरौँ कि तँलाई के मतलब?
ठिकै छ, लाज नभएपछि जहाँ बसेर जे गर्दा पनि भइहाल्छ नि।
अझ बट्टा बोल्छस्, तेरो फोहोर फाल्ने ठाउँ हो यो।
तिमीहरूको बुढाबुढीको लुक्ने ठाउँ यो हो।
ओहो, घरको ढोकामा तालचा लगाएर घर पछाडि आएर लुकेको। ओइ माथि आइज, माथि आइज। ओइ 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 ए ए ओइ पक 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 ओ नरे, ए तँलाई म त कहाँ छोड्छु र त म तँलाई?
होइन ए बुढा, कहाँ भागेको भने? यो मासु काटेर जाऊ न, म पकाउँदै गर्छु। हत्तेरिका पख त।
हे भगवान, हे भगवान, रक्षा गर प्रभु मलाई। हे ईश्वर, हे भगवान, मलाई रक्षा गर प्रभु। त्यो नरनाथको स्वास्नीको आत्मा गाउँ पसिसक्यो प्रभु, मैले खुद देखेको। हे प्रभु, मलाई रक्षा गर प्रभु। हे भगवान।
भागेर कहाँ जान्छस् तँ? तँलाई मैले छोड्छु। पख, कहाँ गयो त्यो?
मलाई कसले हान्यो? कसले हान्यो भनेको त? ओहो, ओइ रमेश, तैँले हानेको मलाई? पाक तँलाई।
होइन, म किन दौडिरहेको? होइन यिनीहरू के को दौडा दौड, मैले त कुरै बुझ्न सकिनँ। अब घर गएर मासु पकाउँ भने बुढाले काटेकै छैनन्। म त सकिनँ बा, मैले यिनीहरूको कुरा पनि बुझ्न सकिनँ, म त यहीँ बसेँ। बुढा के भयो?
बुढी,
म मर्दैछु, मेरो अन्तिम दिन रहेछ, तिमी रुन थालिहाल त।
लु लु लु, के भनेको, के भनेको? लु ए बुढा, ए बुढा, लौ न नि, के भयो? ए बुढा, हे भगवान, म कति अभागी रहेछु। कति समयपछि आज मेरो बुढासँग भेट गरायो र आजै मबाट खोसेर लग्यो। म कति अभागी रहेछु नि। ए बुढा, लौ न नि। यो सब तपाईँहरूले गर्दाखेरि हो। मेरो बुढालाई मार्ने तपाईँहरू दुईजना हो।
मैले होइन, मैले होइन, मरिजाउँ मैले होइन, यसले हो, यसले मलाई त ढुङ्गाले हिर्काएको यसले, यो यसले हो, मैले होइन।
के यो के यसले यसले भनिरहेको? मैले यसलाई छोएको सम्म छैन। यसलाई परबाट म लखर्दै आएको थिएँ, यो यहाँ आफै लडेको।
बिचरा यो दौडिँदा दौडिँदा छाती त फुटेन।
मेरो बुढाको छाती मात्रै फुटेको छैन, तपाईँहरूले दौडाउँदा दौडाउँदै मेरो बुढाको के के फुटेको छ, के के फुटेको छ, यो सबको क्षतिपूर्ति तपाईँहरूले बेहोर्नुपर्छ। ए बुढा, अब म तिमी बिना कसको सहारामा बाँच्ने होला नि?
म छु नि।
के अरे?
हेर्नुहोस्, यसमा हाम्रो कुनै दोष छैन। खासमा भएको के हो भने नि, तेरो स्वास्नी माइतमा गएर मरेकी थिए, त चाहिँ रुँदै यता किन ऋण लिन रे?
ऋण लिन हो, मेरो स्वास्नीको अन्तिम दाह संस्कार गर्नको लागि थोरै ऋण दिनु पर्यो। बरु मेरो घर खेत बारी सबै बन्धकी राखिदिन्छु म।
थोरै भने कति
15,000 जति।
हो? यसरी तपाईँको दाह संस्कार गर्नु पर्यो भनेर मसँग 15,000 रुपियाँ सापट ल्याएको थियो उहाँले।
ए बुढा, मेरो दाह संस्कार गर्ने भनेर 15,000 ल्याएका रहेछौ, आज तिम्रै दाह संस्कार गर्नु पर्यो।
यो पाप हो, यो पाप, पाप धुरीमा टोकाराउँछ भनेको यही हो।
अब जे हुनु भइहाल्यो होइन। अब हामी गाउँलेहरू बोलाएर ल्याउँछौँ र गाउँलेहरू जम्मा भएपछि यसलाई घाट लानुपर्छ।
हो त, लासलाई एक्लै छोडेर जानु हुँदैन, लासलाई कुरेर बस्नुपर्छ। हामी चाहिँ गाउँले बोलाएर लिएर आउँछु, तिमी चाहिँ यहाँ लास कुरेर बसिरहेको।
अब खै तिम्रो लोग्ने मरा बेलामा तिमीले मासु खान भएन, अब यो मासु चाहिँ म लिएर जान्छु।
लासलाई घाटमा लगेर के गर्नु हजुर? दाह संस्कार गर्ने मसँग एक पैसा छैन, भएको पैसाभरि सब लगेर गइहाले।
हेर रमेश भाइ, तिमीले यो अवस्थामा 3-4 हजार रुपियाँ दिनुपर्छ पर्छ, नत्र भने तिमी फस्लौ नि केटो।
अब दाइ यो समात्नु त, अब मसँग यही 3,000 जति छ, अब यही दिन्छु यसलाई।
ल जे जस्तो छ दिइराख।
खै त्यो 15,000 तुरुन्त देऊ त मलाई। जिउँदो भए कि स्वास्नीलाई मरी भनेर ऋण काटेर मासु भात खानुपर्ने तिमीलाई, त्यो 15,000 खुर्को ल्याऊ त।
ए नकर तिमी, something like that, but I thinking very nice. How could you this? I don't care, but I love you. त्यो पैसा कहाँ बोकेर हिँडेको छ त मैले?
अनि कहाँ छ त?
त्यो पैसा कालो प्लास्टिकमा बेरेर झोलामा हालेर घर पछाडि यत्रो ठुलो खाल्टो खनेर पुरेर राखेको छु नि त्यहाँ।
त्यसो भए हिँड नि त, छिटो जाउँ, किन बस्ने यहाँ?
जाउँ, यहीँ राखेको मैले पैसा। अब खै त पैसा छैन त, कसले लगेको पैसा?
पैसा ए यहाँ छ।
राधा काकी आएर र घरमा कुरेर बसिनु।
रत्नै कल्पितमासनम हिमजलै स्नान
12 वर्षमा पोइ आयो, मै बुढीलाई ज्वरो आयो भने जस्तै हुने भयो। के गर्ने होला यही बुढीमा?
हे प्रभु, हे परमात्मा, हे ईश्वर, हे जिजस क्राइस्ट, मैले तेरो घरको साँच बुझ्दैछु छु।
त्यो नरेको बुढाबुढी सानो सानो कुरामा पनि झगडा गरेको गरे बात।
कति उता फर्केको, यता फर्किन, धेरै रुनु हुन्न के। हेर के थियो डायलग त बिर्सी पो गएछ त।
हजुर, यो हो गोलमाल।